मिनासान ओहायो गोजाइमास। र आज चाहिँ हामी लेसन 37 को ग्रामर पढ्न गइरहेका छौँ। लेसन 37 को ग्रामर भनेको हाम्रो N2 सम्म काम लाग्ने ग्रामर हो। कुनसम्म त? जापानिज भाषाको N2 सम्म काम लाग्ने ग्रामर हो। यो भनेको चाहिँ कोहीबाट केही चिज पाउनु। के हो त? केही चिज पाउनु भन्ने पढ्छौँ हामीले यो लेसनमा। के पढ्छौँ त? केही चिज पाउनु भन्ने पढ्छौँ। र हामीले यदि मासहरू फर्महरू पहिले पढिसकेका छौँ भनेदेखि तपाईँहरूलाई थाहा छँदैछ होला, मासको चाहिँ जहिले पनि तिनवटा ग्रुप हुन्छ। के हुन्छ त? First group verb, second group verb र third group verb. First group verb भनेको ई साउन्ड आउने, के त? ई साउन्ड आउने। सेकेन्ड ग्रुप भर्ब भनेको ई साउन्ड नआउने, के भन्ने त? ई साउन्ड नआउने। र थर्ड ग्रुप भर्ब भनेको की मास र सी मास भन्ने हुन्छ है। ई साउन्ड नआउने र सिङ्गल अक्षर भएको पनि हाम्रो केमा जान्छ त? सेकेन्ड ग्रुपमा जान्छ। ल, अब हामीले सबभन्दा सुरुमा चेन्ज गर्न सिक्ने भनेको फर्स्ट ग्रुपबाट हो। हाम्रो फर्स्ट ग्रुप भर्बमा केमा त? फर्स्ट ग्रुप भर्बमा ई साउन्डलाई, केलाई त? ई साउन्डलाई आ साउन्डमा चेन्ज गर्ने। केमा? आ साउन्डमा चेन्ज गर्ने। के गर्ने त? ई साउन्डलाई आ साउन्डमा चेन्ज गर्ने। अनि मास हटाएर, के हटाएर? मास हटाएर रारे मास लगाउने, होइन त? के गर्ने त? मास हटाएर रारे मास लगाउने। जस्तै कि हाम्रो नर्मल दिउँ है त, खाई मास हेरौँ है त। खाई मास हाम्रो ई साउन्ड हो नि, यो कुन ग्रुप हो? फर्स्ट ग्रुप हो। खाई मासको ईलाई केमा चेन्ज गर्यो? खा, ई को के हुन्छ? वा, अनि रारे मास। हाम्रो यो लेसनमा अलिकति नोट गर्न पर्ने कुरा, सबै ई साउन्डहरू आ साउन्डमा चेन्ज भए तापनि ई को चाहिँ वा हुन्छ। ल, के हुन्छ त? ई को चाहिँ वा हुन्छ नि त। खाई मासको ई को वामा चेन्ज गर्यो अनि रारे मास, मास हटाएर के गर्यो त हामीले? रारे मास लगायौँ है। त्यसै गरी खाकी मासको हेर्नु है, खाकी मास भनेको के हो? लेख्नु। यसको के हुन्छ? खा, के को आ साउन्ड के हुन्छ त? का, अनि मासको रारे मास, खाका रारे मास भयो है। त्यसै गरी नोमी मास भनेको पिउनु होइन त। नोमी मास भनेको पिउनु। नोमी मासको के हुन्छ त? मिलाई यतापट्टि नो, मीको के हुन्छ? मा। मीको आ साउन्ड के भयो त? मा। मास हटाएर रारे मास, नोमा रारे मास, नोमा रारे मास है, होइन त? हो, मैले के भनेको थिएँ पहिले पनि, केही चिज कोहीबाट पाउनु है। खाई मास किन्नु, खावा रारे मास भनेको के भयो? किन्न पाउनु। खाकी मास लेख्नु, खाका रारे मास भनेको लेख्न पाउनु। नोमी मास पिउनु, नोमा रारे मास भनेको पिउन पाउनु। इक्जाम्पल हेरौँ है त। वातासिवा भनेको मैले, सेन पाइनी भनेको सिनियरबाट, होइन त? नोमा रारे मास भनेको के हो त? नोमा रारे मास भनेको पिउन पाएँ, मैले चाहिँ सिनियरबाट पिउन पाएँ है। अब यसमा नि अब के हुन्छ? जुस ओ नोमा रारे मास अथवा के हुन्छ त? मिरुकु, मिरुकु नोमा रारे मास भनेको मैले चाहिँ सिनियरबाट, यो अलिकति छुटेछ है, के पिउन पाएँ त? मिल्क पिउन पाएँ कि भन्दा सिनियरले चाहिँ मलाई दुध किनेर दिए, मैले उनीबाट खान पाएँ है। के खान पाएँ? दुध खान पाएँ। हो, अरूबाट केही चिज पाउनु भयो भने के हुन्छ त? ई साउन्डलाई आ साउन्डमा चेन्ज गर्ने अनि रारे मास लगाउने, होइन त? जस्तै खाकी मासको खाका रारे मास भयो नि है। मलाई एउटा खान्जी आएन है, मैले के गरेँ? टिचरलाई सोधेँ। अब के हुन्छ? वातासिवा भनेको मैले, टिचरलाई के भन्छ? सेन्सेनी, टिचरबाट होइन त? सेन्सेनी। अनि के हुन्छ?
खान्जी ओ भनेको खान्जी, टिचरबाट के पायो त? खान्जी। अनि खाकारारे मास भनेको खाका रारे मास भनेको लेखी पाएँ। किन टिचरले हामीलाई लेखिदियो हो नि त। म चाहिँ टिचरबाट के भयो त? लेखेरै पाएँ नि त। हो, के हो त? मैले टिचरबाट खान्जी लेखी पाएँ। टिचरबाट के पाएँ त? उसले खान्जी लेखेर पायो है। हो, यसरी अरूबाट केही चिज पाएको छ भनेदेखि हामीले मासलाई के गर्यो त? ई साउन्डलाई आ साउन्ड, कुनमा? फर्स्ट ग्रुप भर्बमा है। ई साउन्डलाई आ साउन्डमा चेन्ज गर्यो अनि रारे मास थप्यौँ। ल, यति भएपछि हाम्रो फर्स्ट ग्रुपको चेन्ज गर्ने सिद्धियो। ल, अब हाम्रो नेक्स्ट रहेको छ सेकेन्ड ग्रुप है। के त हाम्रो सेकेन्ड ग्रुप? सेकेन्ड ग्रुपमा कुनमा त? सेकेन्ड ग्रुपमा मास हटाउने, के गर्ने त? मास हटाउने, रारे मास लगाउने। के लगाउने त? रारे मास लगाउने। ल, यसले पनि सेम चिज भयो, केही चिज पाएँ भन्ने भयो। जस्तै कि ताबे मासको, के को त? ताबे मासको ताबे रारे मास, खानुको खान पाएँ है। हो, त्यसै गरी मी मासको के भयो त? मी रारे मास। हेर्नु त, यसमा के भयो? मास हट्यो, के आयो त? रारे मास आयो। यसमा नि मास हट्यो, के आयो? रारे मास आयो। फर्स्ट ग्रुपमा चाहिँ यो अगाडिको साउन्डलाई पनि चेन्ज गरेको थियो भने सेकेन्ड ग्रुपमा हामीले चेन्ज गर्नु परेन, जस्ताको त्यस्तै नै भयो। यसले के भयो त? खानुको खान पाएँ, हेर्नुको हेर्न पाएँ है। एउटा इक्जाम्पल हेरौँ है। वातासिवा भनेको मैले, तोमोदाचिनी साथीबाट, सुसी ओ सुसी चाहिँ, अनि के छ? ताबे रारे मासिता। ल हेर्नु त, मैले साथीबाट सुसी। अब हेर्नु है, ताबे रारे मास भनेको खाना पाउनु हो भने ताबे रारे मासिता भनेको खाना पाएँ, उसले खाना पाइसक्यो के भयो त? ताबे रारे मासिता खान पाएँ। यदि ताबे रारे मास भएको भए है, ताबे रारे मास भएको भए चाहिँ खान पाउनु हुन्थ्यो भनेदेखि ताबे रारे मासिताले के भयो त? खान पाएँ, उसले खाइसक्यो नि त। हो, हेर्नु त, मैले चाहिँ साथीबाट सुसी खान पाएँ भन्नाले कसले खुवायो त मलाई? साथीले खिलायो नि। हो, यस्तो कन्डिसनमा के भयो त? ताबे रारे मास भयो भनेदेखि अब के छ? मी मासको मिरारे मास है। तोमोदाचिनी भनेको साथीबाट, एइगा ओ भनेको फिल्म चाहिँ, अनि मिरारे मासिता भनेको हेर्न पाएँ। के त? साथीबाट फिल्म हेर्न पाएँ भने साथीले केही फिल्महरू डाउनलोड गरेको थियो अथवा टिकट किनेको थियो, उसले ल्याएर मलाई दियो र हेरायो है। त्यो भएपछि के भयो? साथीबाट चाहिँ मैले के गर्न पाएँ त? हेर्न पाएँ। हो, साथीबाट उसले के गर्न पायो? हेर्न पायो। अरूबाट केही चिज पायो भनेदेखि सेकेन्ड ग्रुपमा चाहिँ मास हटाउने, रारे मास लगाउने। यति भएपछि हाम्रो सेकेन्ड ग्रुप पनि सिद्धियो। अब हामी थर्ड ग्रुपतिर लागौँ है। ल, अब हाम्रो लास्टमा रहेको छ थर्ड ग्रुप। थर्ड ग्रुपमा हाम्रो किमास र सीमास हुन्छ। ल, किमासको हाम्रो कोरारे मास हुन्छ। के हुन्छ त? किमासको हाम्रो कोरारे मास हुन्छ भनेदेखि सीमासको हाम्रो चाहिँ सारे मास हुन्छ। के हुन्छ त? सारे मास। यो दुईटा त हामीले कण्ठै गर्ने हो। किमास कोरारे मास भनेर कण्ठ गर्ने भने सीमासको सारे मास। किमास आउनु, कोरारे मास भनेको आउन सक्नु अथवा आइपुग्नु है। अनि अर्को के छ? कोरारे मासिता भनेको आउन पाए अथवा आउन पाउनुभयो भन्ने भएदेखि सीमास गर्नुको सारे मास भनेको गरी पाए होइन त। के छ? साका हो नभए ल सन्देशु सन्नी भनेको सन्देशजीबाट होइन त।
ए ओ भनेको चित्र चाहिँ अनि के छ? खाइते लेखेर अनि के छ? सारे मासिता, सारे मासिता भनेको सन्देशजीबाट। ए भनेको के हो त? चित्र। अनि के छ? खाइते सारे मासिता भनेको कोरेर पाएँ। के गरेर पाएँ त उसले? चित्र कोरेर पाएँ कि भने सन्देशजीले उसलाई यसरी ड्रइङ बनाएर दियो। के भयो त? सन्देश सानकारा ए ओ खाइते सारे मासिता भयो भनेदेखि कि मासको कोरारे मासको के हुन्छ त? किनो उ गाको ए कोरारे मासिता, हिजो स्कुल आउन पाएँ होइन त। कि मासले आउनु भन्छ भनेदेखि आउन पायो। के भयो त? हिजो स्कुल चाहिँ आउन पायो। किन भने हिजो, गाको भनेको स्कुल, ए भने तिर, कोरारे मासिता भनेको आउन पाएँ। ऊ कहाँ आउन पाएछ त? स्कुल आउन पाएछ। हो, यसरी केही चिज पाउनुमा नि हाम्रो के भयो त? किमासको कोरारे मास भयो भनेदेखि सीमासको सारे मास भयो। यति भएपछि हाम्रो यो मास फर्मलाई चेन्ज गर्ने सिद्धियो। अब सेन्टेन्स फर्मेसनतिर लागौँ है। ल, अब हामी सेन्टेन्स फर्मेसनतिर लागौँ है। हाम्रो सेन्टेन्स फर्मेसन बनाउँदाखेरि पाउने मान्छे जहिले नि अगाडि हुन्छ। के हुन्छ त? पाउने मान्छे जहिले पनि अगाडि हुन्छ। पाउने मान्छेसँग वा पार्टिकल्सको प्रयोग गरिन्छ। के को प्रयोग गरिन्छ त? वा पार्टिकल्सको प्रयोग गरिन्छ। र दिने मान्छे के त? दिने मान्छे पछाडि हुन्छ र त्योसँग नि पार्टिकल्सको प्रयोग गरिन्छ, जसले चाहिँ बाट भन्ने मिनिङ दिन्छ है, बाट अथवा द्वारा। अनि के छ? उके मिकेही भनेको चाहिँ यो लेसनमा पढेको फर्म है। जस्तै हामीले ई साउन्डलाई आ साउन्डमा चेन्ज गरेर रेमास लगाएको थियो नि, हो त्यो फर्मलाई चाहिँ के भन्दो रहेछ? उके मिकेही भन्छ। यो चाहिँ मैले भन्न अलिक ढिला गरेँ, बट उके मिकेही भनेर याद राख्नु है। 37 को फर्मलाई चाहिँ उके मिकेही भन्छ। ल, नि पार्टिकल प्लस उके मिकेही युज हुन्छ, फर्स्ट तरिका हो भने। दोस्रोमा चाहिँ नाउन आयो भने ओ पार्टिकल्सको प्रयोग गर्ने। के को? ओ पार्टिकल्सको प्रयोग गर्ने अनि बल्ल उके मिके युज गर्ने है। इक्जाम्पल हेर है, सुरुमा यो ओ पार्टिकल्सवाला हेरौँ अनि पछि नाउनवाला हेर्नेछौँ। वाता शिवा भने मैले, किन म पाउने व्यक्ति हो, मैले के पाएँ त? इनुनी भनेको कुकुरबाट है। अनि के छ? ते हो भनेको हातमा, हेर्नु त, ते भनेको नाउन हो भने त्यसमा के आयो त? ओ पार्टिकल्स आयो। ते हो भनेको हातमा के पायो त उसले? खामेरे मासिता भनेको, कामारे मासिता भनेको के हो त? टोकाइ पायो कि कुकुरले मेरो हात के हो? टोकिदियो भन्न खोजे है। हेर्नु त, मैले कुकुरबाट हात टोकाएँ, होइन त, कुकुरबाट हात के भयो? टोकाएँ अथवा टोकी पाएँ भनेर कुकुरले आएर मलाई टोकिदियो। कोबाट पाएको त? कुकुरबाट। के पाएँ? टोकाइ पायो। कसले पाए? मैले पायो है। त्यसै गरी हाम्रो यसको हेरौँ है, वातासिवा भने मैले, बुच्योनी भनेको डिपार्टमेन्टको हेड, को त? बुच्यो भनेको डिपार्टमेन्टको हेड, नि भनेको बाट। अनि के छ? होमेरारे मासिता भनेको प्रशंसा पाए। के पाए त? प्रशंसा पाए। मैले केही काम गरेँ, उसलाई मन पर्यो, उसले मेरो के अरे प्रशंसा गर्यो, होमेरारे मासिता। ल हेर्नु त, पाउने पर्सन अगाडि छ प्लस वा पार्टिकलको प्रयोग दुवै ठाउँमा भएको छ। इनु दिने मान्छे नि आएको छ, बुच्यो दिने मान्छे नि आएको छ। माथि नाउन आएको खण्डमा ओ पार्टिकल छ भने नाउन आएको खण्डमा डाइरेक्ट उके मिकेहीको प्रयोग गरिएको छ। के को त? उके मिकेहीको प्रयोग गरिएको छ। यति भएपछि हाम्रो यो लेसनमा सेन्टेन्स फर्मेसन चाहिँ लगभग लगभग सिद्धिनेछ। अब हाम्रो दुईटा पार्टिकल्स रहेको छ, त्यो पढौँ अनि आजको भिडियोलाई टुङ्ग्याइदिउँ। ल, अब हामीले नेक्स्ट पढ्ने भनेको नियोते। के त? नियोते हो, जुनको मिनिङ चाहिँ द्वारा भन्ने हुन्छ। के हुन्छ त? द्वारा भनिन्छ। यो कतिखेर प्रयोग गरिन्छ भन्दाखेरि कोही व्यक्तिले केही चिज बनायो अथवा आविष्कार गर्यो भने, नयाँ चिज बनायो, नयाँ चिज आविष्कार गर्यो अथवा नयाँ बुकहरू छाप्यो भनेदेखि त्यो मान्छेलाई चाहिँ नियोतैसँग जोडिने गरिन्छ, जुनले चाहिँ यो मान्छेले बनाएको है, यो मान्छेद्वारा बनेको है भनेर चाहिँ भन्नलाई प्रयोग गरिन्छ है। यो कन्डिसनमा उसले बनाएको चिज भन्नाले नाउन भयो त, उसले नयाँ चिज आविष्कार गरेको थियो, के हुन्छ? नाउन हुन्छ। नाउनसँग वा पार्टिकलको प्रयोग गरेर आविष्कार गर्ने मान्छेको पछाडि नियोतैसँग यो लेसनमा पढेको के त? उके मिकेही प्रयोग गरिन्छ है। जस्तै कि मुना मदन वा भने मुना मदन चाहिँ, मुना मदन के हो? किताब हो। त्यो किताब चाहिँ कसले बनाएको त? लक्ष्मी प्रसाद देवकोटा नि यो त्यही। अनि के छ? द्वारा के गरिएको त? खाकी मासको खाकारे मासिता लेखिएको है। भन्नाले मुना मदन चाहिँ लक्ष्मी प्रसाद देवकोटाद्वारा लेखिएको। कोद्वारा लेखियो त? लक्ष्मी प्रसाद देवकोटा। हामीले कोबाट पायौँ? लक्ष्मी प्रसाद देवकोटाबाट पायौँ। के पायौँ? लेखी पायौँ है। हो, कोबाट लेखियो त? लक्ष्मी प्रसाद देवकोटा हो। यो मान्छेले चाहिँ यो चिज बनायो है भन्नु पर्दाखेरि द्वारा लगाउनु पर्ने कन्डिसनमा के लाग्यो त? नि यो त्यही देश। जस्तै कि एटम बम वा भनेको एटम बम चाहिँ, अनि त्यसपछि के छ? आइन्स्टाइन नि यो त्यही देश भनेको आइन्स्टाइनद्वारा बनेको होइन त। बनाउनलाई के भन्छ? चुकुरी मास बनाउन होइन त। चुकुरी मासले के भन्छ? चुकु रारे मासिता होइन त। भन्नाले एटम बम वा आइन्स्टाइन नि यो त्यही चुकुरारे मासिता भनेको एटम बम चाहिँ आइन्स्टाइनद्वारा बनाइएको हो। यसरी कसैले केही चिज आविष्कार गर्यो भनेदेखि चाहिँ नि यो त्यहीको प्रयोग गरिन्छ है। ल, त्यसैसँग अर्को रहेको छ नाउनसँग दे अथवा कारा लगाएर चुकुरे मास लगाउने भनेको यो चिज बनाउन चाहिँ यो सामानको प्रयोग गरिन्छ है, यो सामग्रीको प्रयोग गरिन्छ है भन्ने कन्डिसनमा हो। र दे कतिखेर लाउने र कारा कतिखेर लाउने भन्नेतिर जाउँ है। पहिला सुरु यदि मैले झट्टै हेरेँ, जस्तै यो बोर्ड हेर्दा केबाट बनायो? काठबाट बनायो। झट्टै हेर्ने बित्तिकै आयो नि, यो बेन्च केबाट बनायो भन्दाखेरि काठबाट बनेछ। मार्कर केबाट बनायो? प्लास्टिकबाट बनायो हो। झट्टै हेर्ने बित्तिकै सामान अनुमान गर्न सक्यो भने दे लगाउने, तर हेर्दाखेरि सामान अनुमान गर्न सकेन भने कारा लगाउने। जस्तै कि बिरुवा मुगी कारा चुकुरारे मास भनेको बियर चाहिँ मुगी भनेको गहुँबाट बनाइयो। किन बियर गहुँबाट मात्र बन्छ? बन्दैन, चामलहरूबाट पनि बन्छ। के को गहुँ हो थाहा छ? छैन। हो, यो कन्डिसनमा यसको मेटेरियल्स चाहिँ के हो भन्दाखेरि गहुँ हो भन्नु पर्यो। यसमा के हो, हेर्दाखेरि ट्याक्कै थाहा भयो त, रक्सी हेर्दा के हुन्छ? तरल हुन्छ, त्यसमा थाहा हुन्छ त केबाट बन्यो? हुँदैन। हो, यस्तो कन्डिसनमा बिरुवा मुगी कारा चुकुरारे मास भन्नाले यहाँ कारा लगाइयो, बिरु भनेको नाउन भयो होइन त, बियर चाहिँ मुगीबाट बनाइयो भनेदेखि तलपट्टि देवालाको कन्डिसन हेर्नु है। कोनो हाँसी वा ताके दे चुकुरारे मासिता भनेको यो पुल चाहिँ बाँसबाट बन्यो। किन हेर्ने बित्तिकै बाँसै बाँस देख्यो है। हो, हेर्ने बित्तिकै झट्टै आयो नि। हो, त्यो कन्डिसनमा दे के भन्छ? ताके दे चुकुरारे मासिता, यो पुल चाहिँ बाँसबाट बनायो। तर हेर्दाखेरि थाहा भएन भने यसको सट्टामा के लाग्थ्यो फेरि? कारा। हो, यति भएपछि हाम्रो यो लेसनको सबै सम्पूर्ण ग्रामर समाप्त हुनेछ। मिनासान, हामी फेरि भोलि नै भेट्ने नै छौँ हाम्रो लेसन 38 को ग्रामरका साथ। आजलाई चाहिँ धेरै धेरै धन्यवाद। मिनासान, के हो अरिगतो गोजाइमासिता, मातास्ता, बाई बाई।